Hello and नमस्ते everyone, welcome back to Nabina's garden. आजबाट चाहिँ हामीलाई 2082 सालले बाई बाई गरेर अब भोलिदेखि चाहिँ न्यु इयर 2083 साल लाग्न सुरु भएको छ। आउँदै गरेको 2083 सालको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अबको यो नयाँ वर्षले हामी सबैमा नयाँ नयाँ जोस र जाँगरहरू पनि थपिँदै जाउन् र तपाईहरू सबैले आँटेका कामहरू चाहिँ राम्रोसँग नै सफल होउन् भन्न पनि चाहन्छु। अब भने आजको भिडियो सुरु गरौँ है त साथीहरू। आजको यो भिडियोमा चाहिँ मैले अब गर्मी बढेसँगै हामीले हाम्रो गार्डनमा चाहिँ कस्तो कस्तो फुलहरू रोपेर ढकमक्क तरिकाले फुलाउन सकिन्छ भन्ने सम्बन्धी भिडियो लिएर आएकी छु। अब भने सिजनेबल फुलहरूले चाहिँ हामीलाई बाई बाई गरेर जान पनि थालिसकेको छ। अब गर्मी बढेसँगै चाहिँ सिजनेबल फुलहरूको पनि सिजन अफ हुने बेला भएको छ नि त। यति बेलासम्म त हाम्रो गार्डनमा सिजनेबल फुलहरू राम्रोसँग नै फुलिरहेको छ। अब त्यो सिजनेबल फुलहरू सुकिसकेपछि हामीले हाम्रो गार्डनमा कस्तो कस्तो फुलहरूलाई चाहिँ एकदमै राम्रोसँग फुल फुलाउन सकिन्छ त्यही सम्बन्धी नै मैले भिडियो लिएर आएकी छु। अब भिडियो सुरु गरौँ है त साथीहरू। अब यो गर्मीको चर्को घाममा पनि एकदमै मजासँग फुलहरू फुल्ने केही पर्मानेन्ट फुलहरूको बारेमा चाहिँ आज म कुरा गर्न जाँदैछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। सबैभन्दा पहिलो नम्बरमा रहेको छ यो भिन्काको फुल। यो भिन्काको फुल चाहिँ अब गर्मीको सिजनमा एकदमै मजासँग फुल्ने गर्छ। यसको चाहिँ हामीले धेरै नै कलर भेराइटीहरू पनि पाउन सकिन्छ। यो भिन्काको फुल चाहिँ पर्मानेन्ट फुल हो। तपाईहरूले यहाँ देख्नुभएको यो फुलहरू चाहिँ मेरो लास्ट इयरकै प्लान्टमा यसरी अब फुलहरू फुल्न सुरु भएको छ कि साथीहरू। हामीले यो भिन्काको फुलहरूलाई चाहिँ धेरै नै कलर भेराइटीहरूमा पनि पाउन सकिन्छ। फेरि यो पर्मानेन्ट फुल पनि हो। गर्मीको सिजनमा चाहिँ एकदमै मजासँग ढकमक्क तरिकाले फुलहरू फुल्ने गर्छ। जाडोको समयमा पनि यसमा चाहिँ हल्का हल्का फुल चाहिँ फुल्ने गर्छ, तर पर्मानेन्ट फुल हो कि एकपटक हामीले आफ्नो गार्डनमा यो भिन्काको फुलहरूलाई एड गरिसकेपछि अर्को अर्को वर्ष चाहिँ किनिराख्नु पर्दैन। यसको प्लान्ट पनि हामीले अर्को वर्षको लागि बचाएर राख्न सकिन्छ। फेरि बिउबाट पनि प्लान्टहरू बन्ने गर्छ कि, त्यसैले तपाईहरूले भिन्काको प्लान्टलाई चाहिँ एड गर्न सक्नुहुनेछ। यसै गरी अब यो गर्मीको चर्को घाममा पनि मजासँग फुलहरू फुलाउन सकिने प्लान्ट हो यो बगनबेलियाको प्लान्ट। यसमा पनि एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यसमा फुल चाहिँ जाडोको समयमा पनि फुल्छ अनि गर्मीको समयमा पनि मजासँग फुलहरू फुल्ने गर्छ कि साथीहरू। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ अब फुलहरू फुल्न सुरु भएको छ। यो प्लान्ट चाहिँ एकदमै बुसी भएको थियो। यसलाई चाहिँ हल्का हल्का असिनाले पिटेर चाहिँ एउटा दुईटा हाँगाहरू चाहिँ चुटाएर फालेको छ कि साथीहरू। तलबाट पनि नयाँ ग्रोथ भएर फुल चाहिँ अब एकदमै मजासँग फुल्न थालेको छ। तपाईहरूले यो बगनबेलीको प्लान्टलाई चाहिँ आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा ल्याएर एड गरेर एकदमै मजासँग वर्षौँ वर्षसम्म चाहिँ फुलहरू लिन सक्नुहुनेछ। मसँग चाहिँ दुई तिनवटा कलरको चाहिँ यो बगनबेलियाको फुल पनि छ। एकदमै मजासँग फुल्छ कि यसमा फुलहरू। तपाईहरूले पनि यो समयमा यो फुललाई चाहिँ आफ्नो गार्डनमा एड गरेर अब आउने सिजनमा चाहिँ मजासँग फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ है त साथीहरू। यसै गरी यो पेन्डासको फुलमा पनि अब गर्मीको सिजनमा एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ मजाले फुलहरू पनि फुलिरहेको छ। मेरो यो चाहिँ लास्ट इयरको प्लान्ट हो कि लास्ट इयरदेखि नै यसमा चाहिँ फुलहरू फुलिरहेको छ कि साथीहरू। जाडो गर्मी दुई समयमा नै यसमा चाहिँ फुलहरू फुल्दो रहेछ। गर्मीको समयमा चाहिँ एकदमै मजासँग बुसी भएर फुलहरू फुल्ने गर्छ। मसँग चाहिँ यसको दुईवटा प्लान्टहरू रहेको छ। एकदमै मजासँग फुल फुल्दो रहेछ कि यसमा। मैले चाहिँ यो प्लान्टलाई लास्ट इयर मात्रै मेरो गार्डनमा एड गरेकी थिएँ। लास्ट इयर एड गरेदेखि नै अहिलेसम्म फुल फुलिरहेको छ कि। अब गर्मी बढेसँगै चाहिँ यो प्लान्ट एकदमै हेल्दी र बुसी भएर मजासँग फुल चाहिँ फुल्ने रहेछ कि। तपाईहरूले पनि यो पेन्डासको फुललाई चाहिँ आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा नर्सरीमा यसको प्लान्टहरू चाहिँ पाउन सकिन्छ। ल्याएर आफ्नो गार्डनमा एड गरेर यसरी नै ढकमक्क तरिकाले चाहिँ फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ। मजासँग फुल फुल्दो रहेछ कि साथीहरू यो फुलमा चाहिँ। मैले पनि पाएँ भने अझै यसको चाहिँ दुई तिनवटा कलर चाहिँ एड गर्ने सोच्दैछु। तपाईहरूले पनि एड गर्नुहोला है त। यसै गरी अबको गर्मी समयमा एकदमै मजासँग फुल फुल्ने यो हो हेबिस्कसको प्लान्ट। हेबिस्कसको प्लान्टहरूमा पनि मजासँग फुलहरू फुल्ने गर्छ। अब यो प्लान्टमा चाहिँ यसरी कोपिलाहरू लाग्दैछ। तपाईहरूले पनि यो हेबिस्कसको प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने अब नर्सरीमा गएर यसको प्लान्टहरू ल्याएर एड गरेर एकदमै मजासँग फुलहरू फुलाउन सक्नुहुनेछ। हामीले यो हेबिस्कसको प्लान्टहरू पनि धेरै नै कलर भेराइटीहरूमा पाउन सकिन्छ। यसको चाहिँ डबल र सिङ्गल प्याटल पनि हुने गर्छ। मसँग पनि यसको चाहिँ 3-4 वटा कलर भेराइटी चाहिँ रहेको छ। अब चाहिँ यसको नयाँ नयाँ ग्रोथ भएर अब यसमा फुलहरू पनि फुल्न सुरु भएको छ। तपाईहरुले पनि अब यो प्लान्टलाई नर्सरीबाट ल्याएर एड गर्न सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ अब गर्मीको समयमा एकदमै मजासँग फुलहरू फुल्ने यो हो हंसराजको फुल। यसमा पनि मजासँग ठुलो ठुलो गुच्छामा फुलहरू फुल्ने गर्छ कि। मेरो चाहिँ अब यसमा सबै कोपिलाहरू लाग्न सुरु भइसकेको छ। मेरो चाहिँ यो 2-3 वर्षदेखि नै मेरो गार्डनमा भएको फुल हो के। यसलाई चाहिँ मैले अलि अगाडि नै हाँगाहरू काटछाट गरेकी थिएँ। यो चाहिँ सबै न्यू ग्रोथ भएर अब सबैमा चाहिँ यसरी कोपिलाहरू लाग्दैछ। यो फुलको पनि हामीले धेरै नै कलर भेराइटीहरू पाउन सकिन्छ। आजभोलि त नर्सरीमा हाइब्रिड खालको फुलहरू पनि पाउन सकिन्छ के। मसँग पनि यसको चाहिँ दुईवटा कलर चाहिँ रहेको छ। एउटा चाहिँ पर्पल कलरको छ, अर्को पिङ्क कलरको छ के। एकदमै मजासँग फुलहरू फुल्ने गर्छ के साथीहरू। तपाईहरुले पनि यो प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो प्लान्टलाई पनि यो समयमा आफ्नो गार्डनमा एड गरेर एकदमै मजासँग फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ है त। यसै गरी अब आउने सिजनमा चाहिँ एकदमै मजासँग फुल फुल्ने अर्को प्लान्ट रहेको छ, यो ब्रह्मकमलको प्लान्ट। यसमा पनि एकदमै मजासँग व्हाइट कलरको फुलहरू फुल्ने गर्छ। यो फुललाई चाहिँ हामीले आफ्नो घरमा रोप्यो भने चाहिँ एकदमै शुभ हुन्छ भन्ने पनि मान्यता रहिआएको छ साथीहरू। तपाईहरुले यो फुललाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने अब चाहिँ एड गर्नुहोला। यसको चाहिँ हामीले सानो कटिङबाट पनि प्लान्टहरू बनाउन सकिन्छ। यो चाहिँ पातबाट नै फुल्ने फुल हो कि, एकदमै राम्रोसँग फुल्ने गर्छ यो फुल पनि। यसै गरी अर्को रहेको छ यो अपराजिताको फुल। यो अपराजिताको फुलमा पनि अब गर्मीको समयमा एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यो फुलको पनि हामीले धेरै नै कलर भेराइटीहरू पाउन सकिन्छ। यसको चाहिँ सिङ्गल प्याटल र डबल प्याटल पनि हुने गर्छ। यो तपाईहरुले देखिरहनु भएको चाहिँ डबल प्याटलको ब्लू कलरको फुल हो। एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि यसमा पनि। यो फुल पनि हामीले हाम्रो घरमा रोप्यो भने एकदमै शुभ हुन्छ भन्ने पनि मान्यता रहिआएको छ। तपाईहरुले पनि यो फुललाई चाहिँ आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा नर्सरीमा गएर यसको प्लान्टहरू ल्याएर एड गर्न सक्नुहुनेछ। मजासँग फुलहरू फुल्ने गर्छ। अबको गर्मी समयमा यो मधुकामिनीको फुलमा पनि एकदमै मजासँग सानो सानो प्याटलमा व्हाइट कलरको फुलहरू फुल्ने गर्छ। अब यसमा यसरी कोपिलाहरू पनि लाग्न सुरु भएको छ। तपाईहरुले पनि यो मधुकामिनीको फुललाई चाहिँ आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा ल्याएर एड गर्नुहोला। मजासँग फुल फुल्ने गर्छ। फेरि यसको एकदमै मिठो सेन्ट पनि आउने गर्छ कि, एकदमै बुस्सी भएर सानो सानो प्याटलको चाहिँ व्हाइट कलरको फुल फुल्ने गर्छ कि यसमा पनि। अबको गर्मी सिजनमा एकदमै मजासँग फुल फुल्ने अर्को प्लान्ट रहेको छ यो जस्मिनको प्लान्ट। यो जस्मिनको प्लान्टमा पनि एकदमै मजासँग व्हाइट कलरको फुलहरू फुल्ने गर्छ। मैले चाहिँ यो प्लान्टलाई तलैबाट हार्ड प्रुनिङ गरेकी थिएँ। अहिले चाहिँ न्यू ग्रोथ भएर अब यसमा कोपिलाहरू पनि लाग्न सुरु हुँदैछ। मजासँग फुलहरू फुल्ने गर्छ के यो प्लान्टमा पनि। सानो सानो व्हाइट कलरको फुल फुल्छ। यसमा पनि एकदमै मिठो सेन्ट आउने गर्छ के। तपाईहरुले पनि यो जस्मिनको प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा ल्याएर एड गरेर अब आउने सिजनमा चाहिँ ढकमक्क तरिकाले फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ। यसको पनि हामीले भेराइटी चाहिँ 2-3 वटा पाउन सकिन्छ। फुल चाहिँ व्हाइट कलरको नै फुलहरू फुल्ने गर्छ कि साथीहरू। यसमा आफ्नो गार्डनमा एड गर्नुहोला है त। यसै गरी यहाँ रहेको छ जस्मिन जस्तै देखिने प्लान्ट, यो इन्द्रकमलको प्लान्ट। यसमा पनि व्हाइट कलरको फुल फुल्छ। एकदमै मजासँग फुलहरू फुल्ने गर्छ कि यसमा पनि। मैले पनि यो प्लान्टलाई चाहिँ हार्ड प्रुनिङ नै गरेकी थिएँ। यस्तो मजासँग न्यू ग्रोथ चाहिँ हुँदैछ कि। यसलाई चाहिँ मैले अलिकति ढिलो हार्ड प्रुनिङ गरेको भएर भर्खर यसमा ग्रोथ हुँदैछ। फुल चाहिँ मजासँग फुल्ने गर्छ कि यसमा पनि साथीहरू। यसको पनि हामीले कटिङबाट पनि यसको प्लान्टहरू बनाउन सकिन्छ। यसलाई पनि एड गरेर ढकमक्क फुलाउन सक्नुहुनेछ है त। यसै गरी यहाँ रहेको छ यो एकजोराको प्लान्ट। यो एकजोराको प्लान्टमा पनि अब आउने सिजनमा मजासँग फुलहरू फुल्ने गर्छ। अझै यो तराईको एरियामा चाहिँ एकदमै मजासँग फुलहरू फुल्ने गर्छ के। यो चाहिँ चर्को गर्मीमा नै एकदमै मजासँग फुल फुल्ने खालको प्लान्ट हो कि साथीहरू। तपाईहरुले पनि यो एकजोराको प्लान्टलाई चाहिँ आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा एड गर्न सक्नुहुनेछ। यसको पनि हामीले धेरै नै कलर भेराइटीहरू पाउन सकिन्छ।
यो फुल रोपेकै पटमा चाहिँ मैले फ्लक्सको प्लान्ट रोपेकी थिएँ, मजाले फुलेको छ। यसै गरी यो रहेको छ अडेनियमको प्लान्ट। यसमा पनि अब गर्मीको समयमा चाहिँ एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यसको पनि हामीले धेरै नै कलर भेराइटीहरू पाउन सकिन्छ। डबल र सिङ्गल पेटल पनि हुने गर्छ के। मसँग चाहिँ यो अडेनियमको चाहिँ एउटा मात्रै प्लान्ट रहेको छ। लास्ट इयर मात्रै मैले मेरो गार्डनमा एड गरेकी थिएँ। सानो थियो कि प्लान्ट चाहिँ, अहिले यतिको ठुलो चाहिँ भइसकेको छ कि साथीहरू। यसको चाहिँ तलबाट कडेक्स पनि अब मोटो मोटो हुन थालेको छ। सानो बेबी प्लान्ट ल्याएर रोपेकी थिएँ कि मैले लास्ट इयर। लास्ट इयर चाहिँ यसमा फुल फुलेन, यो वर्ष चाहिँ फुल फुल्छ कि जस्तो चाहिँ लागेको छ कि। माथिबाट सानो सानो कोपिलाहरू पनि बन्दैछ। अबको गर्मी सिजनमा यो पिस लिलीको प्लान्टमा पनि एकदमै मजासँग व्हाइट कलरको फुलहरू फुल्ने गर्छ। यसलाई पनि तपाईहरूले आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा ल्याएर एड गर्नुहोला। यसलाई चाहिँ हामीले इन्डोरमा पनि ग्रो गर्न सकिन्छ। मेरो यो प्लान्टमा पनि नयाँ नयाँ ग्रोथ हुँदैछ कि तलबाट। यसले चाहिँ तलबाट धेरै नै बेबी प्लान्टहरू निकालेर एउटै प्लान्टबाट धेरै नै प्लान्टहरू बनाएर हामीले चाहिँ आफ्नो गार्डनमा तिन चारवटा पटमा चाहिँ एड गर्न सकिन्छ कि साथीहरू। तपाईहरूले पनि यो पिस लिलीको प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा नर्सरीमा गएर यसको प्लान्ट ल्याएर चाहिँ एड गरेर अब आउने सिजनमा चाहिँ यसमा पनि फुलहरू फुलाउन सक्नुहुनेछ। यो प्लान्टलाई चाहिँ हामीले इन्डोरमा पनि ग्रो गर्न सकिन्छ, जहाँ ब्राइट लाइट आओस् र दुईतिरबाट हावा खेल्ने ठाउँ चाहिँ हुनु पर्यो, त्यस्तो ठाउँमा पनि हामीले यो प्लान्टलाई चाहिँ ग्रो गर्न सकिन्छ। यसै गरी यहाँ रहेको छ यो डबल इम्पेसनको फुल। यसमा पनि अबको गर्मी सिजनमा मजासँग फुलहरू फुल्ने गर्छ। यो इम्पेसनको फुलमा चाहिँ जाडो र गर्मी दुई समयमा नै फुल फुल्ने गर्छ कि साथीहरू। गर्मीको समयमा चाहिँ हामीले त्यति साह्रै चर्को घामले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन, छाया छाया पर्ने ठाउँमा नै राख्यो भने चाहिँ मजासँग रोज जस्तै गरी फुल्ने गर्छ कि यसमा पनि फुलहरू। यसको पनि हामीले धेरै नै कलर भेराइटीहरू पाउन सकिन्छ। मसँग पनि तिन चारवटा कलरको चाहिँ यो प्लान्ट रहेको छ कि। तपाईहरूले पनि यो समयमा आफ्नो गार्डनमा चाहिँ यो फुललाई पनि एड गर्न सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ, यो प्लान्टको चाहिँ भर्खर ग्रोथ हुँदैछ कि साथीहरू। यो प्लान्टको नाम चाहिँ मुस्लेन्डाको प्लान्ट हो। यसमा पनि एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यो फुल पनि तराईतिर चाहिँ मजासँग फुल फुलेको देख्छु कि मैले। मलाई पनि यो फुललाई आफ्नो गार्डनमा एड गर्न मन लागेर लास्ट इयर चाहिँ ल्याएर एड गरेकी थिएँ। मजासँग नै फुल चाहिँ फुलेको थियो कि। तपाईहरूलाई पनि अब गर्मीको समयमा एकदमै मजासँग फुलहरू फुलाउन खालको प्लान्टहरू चाहिएको छ भने यो मुस्लेन्डाको प्लान्टलाई पनि आफ्नो गार्डनमा एड गरेर मजासँग फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ। जाडोको समयमा चाहिँ यसमा चाहिँ खासै ग्रोथ पनि हुँदैन, गर्मी समय लागेपछि नै यसको ग्रोथ हुँदै जाँदो रहेछ कि साथीहरू। मैले चाहिँ लास्ट इयर मात्रै ल्याएको हो नि त यो प्लान्टलाई, अब चाहिँ ग्रोथ हुँदैछ यो प्लान्टमा पनि। अबको गर्मी समयमा एकदमै मजासँग फुल फुल्ने अर्को प्लान्ट रहेको छ यो ब्लिडिङ हार्टको प्लान्ट। यसमा पनि मजासँग फुलहरू फुल्ने गर्छ कि गर्मीको समयमा। यो फुलको पनि हामीले दुईवटा कलर भेराइटी पाउन सकिन्छ। मैले चाहिँ यो प्लान्टलाई हार्ड प्रुनिङ गरेर राखेकी थिएँ, भर्खर प्लान्टमा चाहिँ ग्रोथ हुँदैछ के साथीहरू। त्यसैले चाहिँ मैले तपाईहरूमाझ यहाँ फोटो एट्याच गरेकी छु। यसलाई पनि तपाईहरूले आफ्नो गार्डनमा चाहिँ एड गर्न सक्नुहुनेछ है त। यो कृष्णकलीको फुलमा पनि अब आउने सिजनमा एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यो प्लान्टलाई चाहिँ हामीले त्यति साह्रै चर्को घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन, छाया छायामा राख्यो भने चाहिँ मजासँग फुलहरू फुल्ने गर्छ। यो पनि पर्मानेन्ट फुल नै हो। यसमा पनि अब यसरी फुलहरू फुल्न सुरु भएको छ। हुन त मेरो यो प्लान्टमा चाहिँ लगभग वर्षभरि नै फुल चाहिँ फुलेको थियो साथीहरू। अरू प्लान्टहरूमा पनि अब फुल चाहिँ बिस्तारै फुल्न सुरु भएको छ। तपाईहरूले पनि यो प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने अबको समयमा आफ्नो गार्डनमा एड गरेर लगभग वर्षभरि नै यसबाट चाहिँ फुलहरू लिन सकिन्छ। यो फुल चाहिँ अलिकति छाया छायामा चाहिँ राख्नुपर्ने हुन्छ कि चर्को घामले भेट्ने ठाउँमा चाहिँ हामीले यो फुलहरूलाई चाहिँ राख्न मिल्दैन। तपाईहरूले पनि आफ्नो गार्डनमा यो फुललाई एड गरेर एकदमै मजासँग अब आउने सिजनदेखि नै फुल चाहिँ फुलाउन सक्नुहुनेछ। यी त सबै थिए अबको गर्मी समयमा एकदमै मजासँग फुल फुल्ने पर्मानेन्ट फुल। अबको सिजनमा चाहिँ हामीले केही केही सिजनेबल फुलहरूलाई पनि मजासँग फुलहरू चाहिँ फुलाउन सकिन्छ।
यो समयमा चाहिँ हामीले गर्मीमा फुल फुल्ने सिजनेबल फुलहरूको पनि सिडहरू छर्न सकिन्छ। मैले चाहिँ अलि अगाडि नै सिडहरू छरिसकेकी छु साथीहरू। कुनै कुनै त उम्री पनि सकेको छ, कुनै चाहिँ अब भर्खर उम्रिँदैछ। त्यसमा चाहिँ मैले जिनियाको बेर्नाहरू उमारेकी छु अनि भाले फुल भनिन्छ कसमस भन्ने फुलको पनि मैले बेर्नाहरू उमारेकी छु। कुनै कुनै त ठुलो पनि भइसकेको छ, कुनै चाहिँ सानो सानो नै छ। सयपत्री फुलको पनि हामीले यो समयमा बिउहरू छर्न सकिन्छ। यस्तै गरी धेरै नै अरू सिजनेबल फुलहरूको पनि हामीले यो समयमा सिडहरू छर्यौँ भने चाहिँ अब आउने सिजनमा मजासँग फुलहरू चाहिँ फुलाउन सकिन्छ। तपाईहरुले पनि बिउहरू तपाईहरुसँग छ भने चाहिँ यो समयमा छर्नुहोला, छैन भने चाहिँ नर्सरीमा त्यसको प्लान्टहरू त आइ पनि सकेको छ कि साथीहरू, नर्सरीमा गएर ल्याएर चाहिँ सिजनेबल फुलहरू पनि रोप्नुहोला। अनि पर्मानेन्ट फुलहरू पनि अब आउने सिजनको लागि चाहिँ मैले भनेका केही फुलहरू चाहिँ ल्याएर आफ्नो गार्डनमा एड गरेर मजासँग चाहिँ फुलहरू फुलाउन सक्नुहुनेछ। मैले चाहिँ मसँग भएका फुलहरूको मात्रै भिडियोहरू बनाएकी छु। अरू धेरै फुलहरू पनि हामीले गर्मीमा फुल फुलाउने पर्मानेन्ट फुलहरू पनि पाउन सकिन्छ। तपाईहरुले नर्सरीमा गएर मेरो गार्डनमा भएको भन्दा अरू धेरै फुलहरू पनि ल्याएर यो समयमा चाहिँ रोपेर अब आउने सिजनमा चाहिँ मजासँग फुलहरू फुलाउन सक्नुहुनेछ है त। आजको यो भिडियोमा चाहिँ मैले जानेका मेरो गार्डनमा भएका केही पर्मानेन्ट अब गर्मीमा फुल्ने फुलहरूको भिडियो चाहिँ तपाईहरुमा सेयर गरेँ। आजको मेरो यो भिडियो चाहिँ कति बिगिनर साथीहरूको लागि चाहिँ हेल्पफुल हुन सक्नेछ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye.